2 जेठ 2060, सगरमाथा आधार शिविर, सोलुखुम्बु। दुर्घटना आफैमा एउटा दुःखद संयोग हो। यसबारे कोही पनि पूर्व जानकार हुँदैन। मैले उडाएको हेलिकप्टरमा माओवादीले 17 पटक गोली हान्दा पनि दुर्घटनामा परिहालेको चाहिँ थिएन। तर सगरमाथाका सबैभन्दा छिटा आरोही फास्ट क्लाइम्बर लाक्पा गेलु शेर्पालाई ल्याउने क्रममा 2060 जेठ 2 गते सगरमाथा आधार शिविरमा आफै दुर्घटनामा परे। मैले उडाएको सिमरिक एयरको हेलिकप्टर दुर्घटनाग्रस्त हुन पुग्यो। मृत्युसँग साक्षात्कार गरेर फर्केको त्यो क्षण चाहेर पनि म बिर्सन सक्दिनँ। दुर्घटना हुनुअघि केही दिनदेखि म निकै व्यस्त थिएँ। झन्डै 2 सातादेखि नेपाली सेनाको हेलिकप्टर नियमित रूपमा उडाइरहेको थिएँ पूर्वी जिल्लाहरूमा। त्यसबेला पूर्वी पृतना प्रमुख प्रदीप प्रताप बम मल्ल थिए भने किरण बस्नेत, बाबुकृष्ण कार्की अनि पूर्वी पृतना अन्तर्गत नै थिए। मल्लले नेपाली सेना र आम नागरिकबीच सम्बन्ध सुधार र विस्तार गर्ने उद्देश्यले पूर्वी पहाडी जिल्लामा सांस्कृतिक कार्यक्रम लिएर जाने योजना बनाइरहेका रहेछन्। उनले मलाई ती कार्यक्रममा गइदिन आग्रह गरे। केही महिना पहिले पश्चिम नेपालका जिल्लाहरू पनि नेपाली सेना सांस्कृतिक कार्यक्रम लिएर गाउँ गाउँ पुगेको थियो। त्यसबेला मैले नै कलाकारहरूलाई लिएर गएको थिएँ। तिनै कलाकार पूर्वका जिल्ला पनि जाने भएछन्। उनीहरूले पाइलट चाहिँ रामेश्वर थापा नै हुनुपर्छ भनेपछि सेनाले कलाकारलाई कार्यक्रम स्थल पुर्याउन ल्याउन मलाई नै खटाएको थियो। त्यस दौरान सेनाले भोजपुर र ताप्लेजुङका केही ठाउँमा अपरेसन पनि चलायो। सांस्कृतिक समूहलाई लैजानुका अतिरिक्त मैले अपरेसनका लागि सैनिकहरूलाई त्यहाँका विभिन्न चेक पोइन्टहरूमा अवतरण गराउने काम पनि गरेको थिएँ। त्यसबेलाको पाइलट अशोक केसी थिए भने फ्लाइट इन्जिनियर सन्तोष कार्की। क्र्यूसहित नेपाली सेनाको RN 38 लिएर म खोटाङको दिक्तेल हुँदै भोजपुरसम्म पुगेँ सांस्कृतिक कार्यक्रमको टोली लिएर। सेनाको कार्यक्रम सकेर म हेलिकप्टर लिएर काठमाडौँ अवतरण गरेँ। तर फर्केको भोलिपल्ट कञ्चनजङ्घा आधार शिविरमा 3 जना विदेशी पर्यटक केही दिनदेखि हराइरहेकाले उद्धारका लागि गइदिन आग्रह आयो। मैले पनि अघिल्लो दिन ती पर्यटक हिउँमा हराइरहेको खबर पत्र पत्रिकामा पढेको थिएँ। अरू एयरलाइन्सका हेलिकप्टरहरूले पनि ती पर्यटकको खोजी गरिरहेका रहेछन्, तर कुनै अत्तो पत्तो लाग्न सकिरहेको थिएन। थामसेर्कु ट्रेकिङ एक्सपिडिसनबाट गएका ती पर्यटक खोजेर उद्धार गरिदिन उक्त कम्पनी र सरकारले आग्रह गरेपछि क्र्यूसहित कञ्चनजङ्घा बेस क्याम्पतर्फ उडेँ। मसँगै थामसेर्कु ट्रेकिङका चेयरम्यान सोनाम लाक्पा शेर्पा पनि उडेका थिए, किनकि हराएका विदेशी उनकै गेस्ट थिए। सुरुमा ताप्लेजुङको सुकेदार विमानस्थलमा अवतरण गरेर त्यहीँबाट खोजी थाल्ने सल्लाह भयो। तर पछि 15,000 फिटमा राम्चेमा अवतरण गर्ने र त्यहाँबाट थप बुझेर खोज्न जाने कुरा हुँदै थियो। मैले भने सिधै कञ्चनजङ्घा बेस क्याम्पतिर जाने निधो गरेँ र उतै उडेँ। हामी 14देखि 17,000 फिटको उचाइमा उड्दै उनीहरूलाई खोज्नतिर लाग्यौँ। झन्डै 1.75 घन्टा उडिसकेकाले इन्धन भर्नुपर्ने अवस्था आउन लागिसकेको थियो। कति गर्दा पनि पर्यटक भेट्न नसकेपछि हामी फर्कने मुड बनाउँदै थियौँ। हेलिकप्टरलाई केही तल उचाइमा ल्याएर एकचोटि अन्तिम प्रयास गर्नु पर्यो भन्ने सोचेर तल झारेँ। तल एउटा मान्छेले रातो खालको केही चिज हल्लाइरहे जस्तो देखियो। अल्पत्र पर्यटकहरू त्यही हुन सक्ने अनुमान गरेपछि मैले हेलिकप्टरलाई डिसेन्ड उचाइ घटाउँदै गरेर हुभरिङमा राखेँ। नभन्दै हराइरहेका पर्यटकहरू त्यही रहेछन्। रगत पक्ष र घाइते अवस्थामा पर्यटकहरूलाई क्रिउले हुभरिङ गरेकै अवस्थामा भित्र राख्यो र हामीले सिधै सुकेटार हुँदै विराटनगर एयरपोर्टमा अवतरण गऱ्यौँ। अवतरण लगत्तै ती घाइते पर्यटकलाई अस्पताल लैजाने कुरा चल्यो। उनीहरूले पनि काठमाडौँ नै गएर उपचार गर्ने बताएपछि एयरपोर्टमै केही खाने व्यवस्था गरिदिउँ। उनीहरूले कोल्ड ड्रिङ्क्स, पानी र कुकिज खाए। एकजना यतिसम्म तिर्खाएका रहेछन् कि उनले एउटा जम्बो बोतल कोक नै सिनित्त पारिदिए र ज्यान बचाइदिएको भन्दै हामीलाई अँगालो हालेर खुसी प्रकट गरे। हामी पनि 3 जना विदेशीलाई बचाउन पाएकोमा उत्तिकै खुसी थियौँ। उद्धार गरेको भोलिपल्ट पुनः सगरमाथा आधार शिविर गइदिन थामसेर्कुले नै आग्रह गर्यो। यसपटकको उद्देश्य चाहिँ उद्धार थिएन। एक्सपिडिसन सकिएर फर्किएको पर्यटक टोली र सामग्री सगरमाथा आधार शिविरबाट ल्याउनु पर्ने रहेछ। हामी त्यसका लागि उड्यौँ। यात्रु र सामानहरू राखेपछि जब मैले हेलिकप्टर टेक अफ गरेँ, त्यो सिङ्क हुन थाल्यो। निकै गाह्रो गरी मैले टेक अफ गरेँ। मनभित्र कता कता दुर्घटना हुन सक्ने आभास भएकोले थोरै आत्तिएको पनि थिएँ। तर मनभित्र उत्पन्न भयलाई नियन्त्रण गरेर जसोतसो हेलिकप्टरलाई लुक्ला एयरपोर्टमा अवतरण गर्न सकेँ। पछि बुझ्दा थाहा भयो, हेलिकप्टरमा झन्डै 1776 केजी सामान लोड गरिएको रहेछ, जबकि आधार शिविर जस्तो हाई अल्टिच्युडमा अधिकतम 5देखि 600 केजीसम्म मात्रै वजन हाल्नुपर्छ। त्यत्रो वजन हालेर हाई अल्टिच्युडमा उडाउनु भनेको सोझै दुर्घटनाको जोखिमलाई आमन्त्रण गर्नु हो। तर त्यत्रो वजन राखिएको बारेमा अनभिज्ञ थिएँ। पछि उडाइसकेर टेक अफ गर्न गाह्रो भएपछि मात्रै थाहा पाएको थिएँ। कसैले पनि त्यस अघिसम्म त्यत्रो वजनसहित हेलिकप्टर आधार शिविरमा उडाएकै रहेनछ। मैले पनि जानी बुझिकन उडाएको थिइनँ। लुक्ला आइपुगेपछि हेलिकप्टरलाई जोखिमयुक्त बनाएकोमा को पाइलट र अन्य धावन मार्गका स्टाफलाई गाली पनि गरेँ। तेस्रो दिन अर्थात् जेठ 2 गते पुनः आधार शिविर जानुपर्ने भयो, किनकि थामसेर्कुको काम पुरै सकिएको थिएन। थामसेर्कुको एक्सपिडिसन टोली ठुलो भएकाले उसले सामग्री र आरोहीहरू ओसार्न दुईवटा हेलिकप्टर भाडामा लिएको थियो। त्यसका लागि सेनाको इक्विरेल पनि उडिरहेको थियो। हामी त्यस दिन कहिले फेरिचेबाट लुक्ला त कहिले सगरमाथा आधार शिविरबाट लुक्ला सामान ढुवानी गरिरहेका थियौँ। म फेरिचे पुगेर फर्केँ। दिउँसो 2 बजेतिर काम सकेर हामी लुक्ला एयरपोर्टमा खाजा खाँदै थियौँ। सिमरिकका बजार अधिकृतले त्यति नै बेला एउटा थप फ्लाइट गर्ने भनेर कुरा मिलाइसकेका रहेछन्। सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने आरोही लाक्पा गेलु शेर्पालाई आधार शिविरबाट ल्याउन थाम शेर्कुले आग्रह गर्यो। खाजापछि पुनः हामी सगरमाथा आधार शिविरका लागि उड्यौँ। 2 सातादेखिको थकान र 3 दिनदेखि लगातार हाई अल्टिच्युडमा उडिरहेकाले टाउको दुखिरहेको थियो। तैपनि केही हुन्न भन्ने विश्वासमा त्यहाँ जान तयार भएँ। हामीसँगै सेनाको इक्विरेल पनि उडिरहेको थियो। सेनाका क्याप्टेन अर्जुन केसीसँग कुरा भइरहेको थियो। ल्यान्ड गर्ने ठाउँ केही तल र माथि मिलाउनका लागि हामीले कम्युनिकेट गरिरहेका थियौँ। एक्कासी म भएतिर ठुलो हुरी आयो। हावाको प्रेसर निकै बढी थियो। मैले अवतरणका लागि उपयुक्त ठाउँ खोज्दै 10 मिनट जति हेलिकप्टर घुमाइरहेँ। बाहिर आधार शिविरमा टेन्ट गाडेर बसेका आरोही पर्यटकहरू देखिन्थे। हेलिकप्टर गएर त्यहाँ ठोकियो भने त मानवीय क्षति हुन्छ भन्ने अत्यन्त नकारात्मक विचार मनमा खेल्न थाल्यो। यसबीच सेनाको हेलिकप्टरका पाइलटसँग पनि कुरा भइरहेको थियो। त्यत्तिकै मैले अन्तिमचोटि अब म ल्यान्ड गर्छु है मात्र के भनेको थिएँ। त्यसपछि के भयो केही याद छैन। एकैचोटि आँखा खोल्दा म ललितपुरको ग्वार्को स्थित बीएनबी अस्पतालको बेडमा गम्भीर घाइते अवस्थामा रहेछु। वरिपरि मेरो उपचारमा डाक्टर र नर्सहरू खटिरहेका देखिन्थे। हेलिकप्टर दुर्घटना भएर पनि बाँच्नु आफैमा अभूतपूर्व संयोग थियो। त्यसबेला मैले दोस्रो जीवन पाएको महसुस गरेँ। भएछ के भने त्यहीँ भएको अर्को हेलिकप्टरमा क्रिउले तत्काल मेरो उद्धार गरेकाले बाँच्न सकेको रहेछ। हेलिकप्टर उडानका क्रममा थम्प अप गर्ने बानी हुन्छ। घाइते भएर अचेत अवस्थामा पुग्दा पनि मैले थम्प अप गरेको रहेछु। त्यसैले जिउँदैछ भनेर उनीहरूले जतिसक्दो चाँडो उद्धार गरेर अस्पताल पुर्याएछन्। मेरो फुटेको टाउको, भाँचिएका कुम र खुट्टाको सर्जरी गर्नुपूर्व डाक्टरहरूले एनेस्थेसिया दिने कुरा गरेछन्। मैले अर्धचेत अवस्थामै मलाई एनेस्थेसिया लगाउनु पर्दैन, त्यत्तिकै सिलाइ हुन्छ भनेछु। सायद पहिले पहिले युद्धस्थलमा घाइतेको मेरो जस्तै अवस्था देख्दा मेरो मानसपटलमा परेको प्रभावको प्रतिक्रिया हुनुपर्छ त्यो। हेलिकप्टरमा हामी क्र्यूसहित 6 जना थियौँ। हेलिकप्टरका क्याबिन अटेन्डेन्ट अनुप देवान र लुक्लास्थित हिमालयन लजका सञ्चालक फु दोर्जेको चाहिँ घटनास्थलमै मृत्यु भयो भने म सहित को pilot Dipendra GC, flight engineer Kyrgyz नागरिक किरिरा लिएभ काकिनुवे, यात्रुहरू बाबा छिरिङ शेर्पा, बजार अधिकृत दिलबहादुर वली घाइते भएका थियौँ। आधार शिविरमा फोटो खिचिरहेकी जर्मन नागरिक क्रिस लाइसिङ पनि घाइते हुन पुगेछिन्। यति एयरलाइन्सका लुक्ला स्टेसन म्यानेजर चुङवा शेर्पा पनि त्यसै हेलिकप्टरमा थिए। उनी चाहिँ सकुशल रहे। उक्त दिन सगरमाथा आरोहणको 50 वर्ष पुगेको वर्षगाँठ भएकोले बीबीसी, सीएनएन लगायतका विदेशी टिभी च्यानलहरूले खिचिरहेका रहेछन्। स्वदेशी टिभी, रेडियो र पत्र पत्रिकाहरूमा पनि दुर्घटनाको खबर प्रमुखताका साथ छापियो। त्यसपछि प्रहरी सेनाका प्रमुखसहित वरिष्ठ सुरक्षा अधिकारीको लस्कर नै अस्पतालमा लागेछ। बीएनबीका संस्थापक डाक्टर द्वय अशोक बास्कोटा र जगदीश लाल वैद्य भन्नुहुन्थ्यो, 10 वर्षमा एउटा बिरामी हेर्न यत्रो ठुलो भिड जम्मा भएको यो पहिलो घटना हो। 10 दिनसम्म अस्पतालमा बसेपछि म डिस्चार्ज भएँ, तर 6 महिनासम्म उडान गर्न चाहिँ सकिनँ। पुनः 6 महिनापछि पूर्ववत रूपमा सेना र प्रहरीको उद्धार उडानमा सरिक भएँ।